यो ठुलो टमाटर धेरै अमिलो हुन्छ है, घुँडा दुख्छ।
औँसीले पनि बिस्तारै पाक्न लागेको छ। अब औँसीले खानिदिने पनि नजिक आउनु लागेको छ। पहिला पहिला औँसीले खानुको लागि ओ त्यो डाँडा पुगिन्थ्यो, त्यो डाँडाभन्दा उतापट्टि, त्यसलाई पातले खर्को भन्छ। यो डाँडाभन्दा उतापट्टि बेसै नै पाक्थ्यो। गुड मर्निङ गाइज, यो चाहिँ मेरो कफी। मेरो कफी खाने तरिका चाहिँ अलिक छुट्टै छ है। अरू जस्तो एक कप आधा कप लिएर मेरो कफी खाने चलन छैन। म लिएपछि सिधै एक माना हो। खाएको बलियो नखाएको थलियो होइन। खाएपछि दबाएर खानु के, गाउँघरमा जति खाए नि पच्छ, माना माना पाती पाती खाए नि पच्छ। Enjoy guys. यति एक केजी मासु लिनुको लागि हिँडेर जानुपर्छ, हिँडेर आउनुपर्छ। न मसँग गाडी छ न मसँग गाडी छ, मसँग दुवै छैन। एक केजी मासु खान्छु भन्दा मासुले नै परान खान्छ यार। यो गाडी र गाडी नभएपछि पनि दुःख पाइँदो रहेछ। घरबाट डाला घाँस काटौँ भनेर खरबीतिर हिँडेको, बाटोमा हिँड्दा हिँड्दै के गरौँ के गरौँ हुन्छ। आँसे नाम्रो टिपेर त हिँडेँ, अब बाटोमा आएर जान पर्ने यता, जानुपर्छ यता, जानुपर्ने थियो यता तल खरबीमा जानुपर्छ। खरबीमा गए पनि मर्नु बराबर जानुपर्छ यार, त्यही भएर झ्याउ लाग्छ के। स्वाट्टै ओह्रालो झरेर जानुपर्छ, अन्त डालो घाँस काटेर फेरि उकालो बोकेर आउनुपर्छ। के गरौँ के गरौँ के गरौँ हुन्छ, हिँड्दा हिँड्दै कता जाऊँ कता जाऊँ के गरौँ हुन्छ कि, मर्नु बराबर छ यार। अब हिउँदको सिजन छ, काट्ने डाले घाँसै हो। यो भवन खासमा प्याराग्लाइडिङको लागि भनेर बनाएको हो। यसको छत उडाएर यता छ, कोही कोही यता छन्। ए ऐँसेलु पाके रहेछ यार। ए मजा आयो, पुरा ऐँसेलु पाक्न लागेको रहेछ यार। कतिलाई थाहा छ कि छैन यसको फल नाम ऐँसेलु भनेर? धेरै जसोलाई त थाहा होला, तर कतिपयलाई थाहा नहोला पनि। केटाहरूले सामान यहाँ राखेर गएछन्, काम गर्न गएको नि आज तल केटाहरू। प्याराग्लाइडिङको लागि यहाँनिर बनाएको भवन हो यो। खासमा यो त डेटिङ स्पोट पो भयो कि क्या हो।
कस्तो गाडी यस्तो लाग्छ त, बाघ त यहाँ ल्याएर पो राखेको रहेछ नि त। प्रवेश यो चाहिँ टोइलेट, आधा तिन यता पुऱ्याइदेखा। यो मुजी सबै पसाङ्गिँदो रहेछ, यहाँको ढोकै खुल्दैन। ए हगेर छोडेछ त। डेटिङको लागि मस्त भएछ यार, यस्तो छ टोइलेटको हालत। यो किन पुरा भएन नि यो काम, किन भएन नि यो त? खासमा प्याराग्लाइडिङको लागि भने बनाएको हो, काम त हामीले नि गरे हो अलिअलि काम त, तर यो किन पुरा भएन खासमा? हेर सिसा सिसा फोर्दैछन् झ्याल स्याल चुतियाहरू, माको फटाहरू निस्केछ यार। जङ्गलमा बनाएर नि के राख्दैछ होला। प्यारासुट यही हो क्या भनेको? यो हो र प्यारासुट? यो क्याम्पिङको लागि हो क्या होइन? ए यो क्याम्पिङको लागि पो रहेछ त। मैले प्यारासुट यही रहेछ क्या भनेको त। नेपाली जनताहरूको भन्ने कि नेपाल सरकारको भन्ने कि कसको भन्ने? हेर यस्तो राम्रो चोरलाई खनेर बिगारेर, चोरको बिच बिच खनेर यस्तो राम्रो चोरलाई यार खनेर बिगारेर यस्तो बनाएर यार, यस्तो चोरको बिच बिच खनिदिएपछि नि भुत्रा हुन्छ। हुँदाभरिको चोरलाई खनेर बिगारेर यति राम्रो चोरलाई खनेर यता कता यार फलाम गाडेको थियो यार, यहीँ हो क्या यसमै राजाले भन्थ्यो कि निकालेर फालेको निकालेर बस्ने राजाले त्यहाँ फलाम गाडेको थियो अरे कि पहिलाको राजाले। पहिलाको राजा यहाँ बस्थे, त्यहाँ बस्थे, त्यहाँ बस्थे। हेर नि यो चोरलाई यार बिच बिच केलाई खनेको के, किन बुद्धि बिगारेको होला कि? भइरहेको चोरलाई खनेर बिच बिचमा चोरको सोही बिगारेको ज्याठोहरू। अब यहाँ भलले खोलेर यी पुरा यस्तो खोपुल्टे खोपुल्टे बनायो उनकी माइका चोर। केटाले त तल काम गरेको छ भने हिँडेको हेर्न कहाँ चाहिँ काम गरेर छ त। चोरलाई खनेर चोरको बिच बिचमा चोरको गाँड मार्दैछ। अब यहाँ अहिलेको बर्खाको पानीले फेरि यसको गाँड मारिदिन्छ। खन्नै हुन्न क्या चोरलाई खनेपछि त बिग्रिहाल्छ, चोर चोर बिग्रिन्छ। बर्खामा पानीले यस्तै खोल्ने हो। अब यो खोल्ने बित्तिकै चोरमा त पानीले खोल्दैन नि भन्ने, अब यसलाई त खोलिहाल्छ नि। चौरमा आफै पानी स्वच्छ बगे पनि हल्का बग्छ भित्रभित्र आएर यसरी गोरेर खनिदिएपछि त पुरै खोलिहाल्छ नि। ल हेरौँ क्या बोले यार, बोले त बोले, क्या बोले, करे त करे, क्या गरे। ए केटाले यहाँ काम गरेको रहेछ। ओइ।
कति सर्टमा फुटाल्छ यसले ढुङ्गा।
एक 20 उयो हो।
फर्कियो।
भड्काएर सुरु गरौँ त भइहाल्यो यस्तो नि।
आउनु आउनु त, एकजना आउनुहोस्, तपाईँ आउनुहोस्।
छ्या भएन केटा यता
क्यामेरा तेर्सियो कि त?
यहाँ माथि कति छ र पोखरी
नसक्दो रहेछ ढुङ्गा फोर्न।
पोखर धेरै माथि छ र।
छाती फर्काएर हान्न।
त्यही भएर यतै गर भनेको मार्छ।
त्यसले मान्छे त ढुङ्गा
ढुङ्गा त घामले ताते आयो क्या फुट्छ नि।
त्यो हान्यो कि ढाप।
नेपालको विकास, नेपालको समृद्धि जे भने पनि यही हो। 10 मिटर गोरेटो ढलाइ गरिदियो, त्यसपछि हाम्रो पार्टी, हाम्रो सरकार, हाम्रो नेताले गरेको भन्नलाई भयो। 10 मिटर गोरेटोलाई ढलाइ गरिदिएपछि मेरो नेताले गरेको, मेरो पार्टीले गरेको, मेरो सरकारले गरेको भन्नलाई पुग्यो। जहाँ आज म बसिरहेको छु नि, यही हो नेपालको विकास, नेपालको समृद्धि भनेको। आज म जहाँ बसिरहेको छु नेपालको विकास, नेपालको समृद्धिमा बसिरहेको छु। बस हामी नेपालीलाई धेरै चाहिँदैन कि विकास, यति भए पुग्छ। 10 मिटर गोरेटोलाई ढलाइ गरिदियो भने हाम्रो पार्टीले, हाम्रो नेताले, हाम्रो सरकारले गरेको भन्नलाई पुग्यो। हामी नेपालीलाई चाहिँदैन धेरै विकास, यति भए पुग्छ। यसमा नेता कमजोरी होइन कि हामी आम पब्लिक, आम जनता नै पब्लिक चुतिया हो, हामी कमजोरी हो। यति 10 मिटर गोरेटोलाई ढलाइ गरिदियो भने यही त हो विकास। हाम्रो पार्टीले गर्दैछ त, हाम्रो सरकारले गर्दैछ त, राजाले के गरेका थिए भन्न भ्याउँछन्। होइन, यो नेपालीहरूको घैँटोमा कहिले घाम लाग्ने यो थाहै छैन मलाई पनि यार। सबै चिज सुध्रेर तर नेपालीहरू कहिले पनि सुध्रिँदैन। केपी ओलीको मुखमा दाउ कति दिनुपर्ने त्यसको छातीमा बान्नु चिन्नु पर्ने। केपी ओलीले कुलमालाई हटाउन साथ लोड सेडिङ जान सुरु भइसक्यो। दिनमा 3-4 घन्टा लोड सेडिङ हुन्छ यार। त्यसको केपी ओलीको छातीमा बान्नु चोर्नु भने त्यसलाई गाह्रो स्वीकार्नु पर्ने। तपाईँको प्यारो आन्टी काजु आन्टी राजा फर्काउनु भनेर गएकी पुलिसले नै उल्टो पाता फर्काइदिएछ। अनि त्यसपछि प्यारो अडियन्सहरूलाई पिङ्क कलर देखाउँदै थिइन्। जेसुकै होस् है, पिङ्क कलर भनेको सबको फेभरेटै हो यार, सबलाई पिङ्क नै मनपर्छ। किन किन यो कुरा त काजु आन्टीले पनि प्रमाणित गरेकी छिन्। कता हिँडेको हौ दाजुभाइ? साँच्चै यार कता हिँडेको?
यत्रो त्यत्रो छ क्या
हात मिलाऊ क्या
यस्तो सुरिलो
भयो यार, थुप्रै भयो। जाने बेला हुन लाग्यो। कता हिँडेको?
कति एक महिना भयो होला।
भइसक्यो 40 दिन भइसक्यो, बढी भइसक्यो
ए निरा छैन, निर त हिँड्छ कुन ठाउँमा के हो?
दाइ। यहीँ छ म दुबईतिर। कता हिँडेको त दाजुभाइ?
कता जाउँ
ए ल ल हुन्छ है।
कता हिँड्यो?
हामी सबैको प्यारी काजु आन्टी राजा फर्काउनु भनेर हिँडे कि पुलिसले नै उल्टो पाटा फर्किने दिएछ। त्यसपछि प्यारो प्यारो अडियन्सहरूलाई देखाउँदै थिइन् कि पुलिसले यहाँ यहाँ फर्कायो भनेर पिङ्क कलर नै देखाइदिने। जसले जेसुकै भन्यो भने पिङ्क कलर भनेको सबको फेभरेट हो क्या। किन किन पिङ्क कलर सबलाई यति किन मनपर्छ? कुन चाहिँ सलक्कै पिङ्क कलर देखाइदियो कि। जे होस् हाम्रो काजु आन्टी कडा छिन् यार, पुलिसले यहाँ यहाँ फर्कायो भने पिङ्क कलरै देखाइदिने। पिङ्क कलर सबैको फेभरेट। मेरो त झन् कुरै नगरौँ कति फेभरेट उनीहरू। पाएर मात्रै हो, पायो भने पिङ्क कलरलाई ब्ल्याकमा पनि बदलिन सक्थेँ म।
आज बल खेल्न आएको, आज कोही पनि आएन। यही हो कि प्रब्लम। अब गाउँमा खेल्न गाउँमा टिम पुग्दैन, अरूको गाउँमा आयो बल खेल्न है फिक्सै हुँदैन खेल्ने हो कि नखेल्ने भनेर। अब टिम नपुग्ने भन्ने पनि होइन, गाउँमा टिम त पुग्छन्, तर के गर्ने सबै खेल्न हुँदैन। बल खेल्न आएको यतै छ ग्राउन्ड, यस्तै गरेको गाउँ। केपी ओलीको मुखमा दाउबत्त दिनुपर्ने, त्यसको छातीमा बान्नु चिर्नु पर्ने। केपी ओलीले त हरियो चुङ्गाले बाँधेर घारा चुङ्गाए पनि हुने नि यार। कुलुमानलाई हटाउन साथ दिनमा 3-4 घन्टा लोड सेडिङ जान्छ। त्यसको मुखमा दागपट्टि दिनु पर्ने, त्यसलाई घारा चुङ्गाउनु पर्ने। कौवाले खरीको बुट्टामा गुण लाउनु लाग्छ, कतापट्टिदेखिको हो यहाँ आइसक्यो। अलि बेसनी गुण लगाएर फुल पाऱ्यो भने साला कौवासँगै जलाइदिनुपर्छ। हिजो वन कुखुरा मार्न आएको वन कुखुरा ठ्याक्क यहाँबाट लाइट बालेको, ओ यहाँ तल मृग देखिएको थियो। ओ यो ठुलो बुट्टाको तलको आडमा यहाँ गएर यसमा अडस लगाएर हानेको, गर्नै पड्केन। ठक्क यहाँ तल पुगेको थियौँ हामी कुखुरा खोज्नुको लागि। तलतिर आए पनि दुईजना खोज्दै आइरहेछन्। अनि लुकालुक हामी अहिले यसो मोडेर फेरि यहाँ आइयो। यहाँ आएर थुप्रै बेर बसियो, तिनीहरू टाढो यता गए, यता गएपछि अनि हामी बल्ल यता गएको। यो दुइटा केटाकेटी हो कि केटीकेटी हो? हावाले पुरै रुख ढलेर यहाँ एउटा ढलेछ। यसको यो भयो, यसको यो भयो, ओ उहाँ पनि एउटा ढले। अनि यो अर्को यो बुट्टा सर्लक्कै सुक्यो। यो चारवटा रुख बेच्न पाएको भए पनि 1500मा एक कुइन्टल रुख बेचे पनि 1500को 60, 6000 त परिसक्थ्यो नि। त्यहाँ पनि एउटा सुकिरहेछ हौ। खै त ठाउँमा भएको भए कति पैसा पर्थ्यो। अब यहाँ छ, यहाँ न पैसा न सैसा, पुरै रुखहरू ढलेर सोत्रान परेका छन्। ठाउँमा भएको भएहरू 10-12 हजारको बुट्टा आफै सुकेका छन्, आफै ढलेका छन्। हाम्रो पाठा फुत्किएछ यार, दामलै माथि निकालेछ। दिन यसकै छ कि बोका हो नि त, बोका जात जनाउँछ भने दुईवटा बाख्रा के देखेको साला दामलै चुडालेर माथि हिँडेछ यसकी। आइज तँलाई साला कता कता हँ, पाठी त देख्नै हुन्न है, जात जनाइहाल्नुपर्छ बोका भनेर। हँ, कस्तो घोप्टे रहेछ यार। त्यसैमा बोका त बोका बोकै रहेछ। आउँछ त मलाई एक हप्तामा एउटा एउटा। हँ, हामीलाई हुँदै पनि नभएर पनि भएको छ त खै। तँलाई हप्तामा एउटा एउटा आउँदा पनि कम पर्यो। हँ, एउटा दुइटा बाख्रा के देखेको, पाठी के देखेको, सोल्टी त दामलै चुडालेर पो है। यति ठुलो डाम्लो यहाँबाट यसले उफ्रै निकाल्छ। बस चुतिया दिनदिनै घरमा एक हप्तामा आइरहेछ त तँलाई। हामीलाई हुँदै नभइकन पनि भएको छ त। घिउ उम्लिएका छन्।